यस कार्यक्रमका प्रायोजक।
Digitainment Private Limited, New Road, Kathmandu.
नमस्कार, बीएमएचडी टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँहरूलाई स्वागत छ। म सन्जिना श्रेष्ठ। मनोरञ्जन समाचारको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। अहिलेका कोही कलाकार सुपरस्टार नभएको अनमोल केसीको भनाई, अभिनेता भुवन केसीको आफ्नै गुनासो र चलचित्र प्रेम दिवसको पहिलो पोस्टर सार्वजनिक। अब खबर विस्तारमा। मनोरञ्जन समाचारको सुरुमा आजबाट प्रदर्शनमा आएका चलचित्रको प्रसंग।
आजबाट नेपाली कथानक चलचित्र बुलबुल प्रदर्शनमा आएको छ। फ्राइडे रिलिज अन्तर्गत यो चलचित्र आज रिलिज भएको हो। विनोद पौडेलले निर्देशन गरेको चलचित्रमा स्वस्तिमा खड्का र मुकुन्द भूषालले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। बुद्धि तामाङ, दीपक छेत्री, लक्ष्मी बर्देवा, एलिना कार्की, जोयस पाण्डे, उज्जवल अधिकारी लगायतका कलाकारले पनि यो चलचित्रमा अभिनय गरेका छन्। अविरल थापाले निर्माण गरेको बुलबुलमा टेम्पो चालक महिलाको जिन्दगीका उतार चढावलाई मुख्य विषय बनाइएको छ। आजै अर्को नेपाली चलचित्र जोकर पनि रिलिज भएको छ। महादेव त्रिपाठी यसका मुख्य कलाकार हुन्। जोकर भन्दा पनि बुलबुलका लागि विदेशी चलचित्र चुनौतीका रूपमा देखिएका छन्। हलिउड चलचित्र एलिटा र बलिउड चलचित्र गल्ली बोय बुलबुलका लागि चुनौती बनेर आएका छन्। यी दुवै चलचित्र प्रत्यक्ष चलचित्र हुन्। बुलबुलले क्यूएफएक्सको राजधानी र मोफसलका 9 स्टेशनमा 19 सोज पाएको छ। बाँकी सबै सोज एलिटा र गल्ली बोयले पाएका छन्।
अघिल्लो साता चलचित्र समर लभ प्रदर्शनमा आएको थियो। धेरै चर्चा नभए पनि यो चलचित्रले दोस्रो साता पनि राम्रै व्यापार गर्ने अनुमान गरिएको छ। यो साताबाट दुई नेपाली चलचित्र प्रदर्शनमा आएका छन्। चलचित्र बुलबुल राम्रै प्रचार प्रसार र सम्भावना सहित हल यात्रामा निस्किएको छ। यी दुई चलचित्रले चलचित्र उद्योगमा कस्तो छाप छोड्ने हुन् त्यसका लागि भने अर्को साता नै कुर्नुपर्ने हुन्छ। अहिलेलाई भने मनोरञ्जन समाचारमा अभिनेता अनमोल केसीको प्रसंग।
अभिनेता अनमोल केसीलाई चलचित्र ए मेरो हजुर 3 को निर्माण टिमले मेगा स्टारको उपमा दिइसकेको छ। तर अभिनेता अनमोल केसी आफूलाई चलचित्र क्षेत्रको पिल्लर मान्न तयार छैनन्। अनमोलले भनेका छन्, म त यो क्षेत्रको सेकारु कलाकार हुँ। म त यो क्षेत्रको पिल्लरको रूपमा मेरो बुबा भुवन केसी, नायक शिव श्रेष्ठ र राजेश हमाललाई मान्छु। म त इँटा हुँ। हामी सो पिल्लरमा थपिँदै गएका छौँ। अनमोल केसीले अहिलेको युवा पुस्ताको कलाकार कोही पनि सुपरस्टार नभएको बताएका छन्। उनले भने, हाम्रो जेनेरेसनमा कोही पनि सुपरस्टार छैन। हामी त बल्ल संघर्ष गरिरहेका छौँ। लिजेन्ड कलाकार नै सुपरस्टार हुनुहुन्छ। के तपाई आफूलाई चलचित्र क्षेत्रको क्याप्टेन मान्नुहुन्छ भन्ने पत्रकारको प्रश्नमा उनले भनेका छन्, म चलचित्र क्षेत्रको क्याप्टेन त झन् हुँदै होइन, तर म बलियो प्रतिस्पर्धी हुँ, उनले थपेका छन्।
नेपाली कला क्षेत्रमा अभिनेता अनमोल केसीको राम्रै चाम छ। यही बीचमा सञ्चारकर्मीदेखि चलचित्रकर्मीसम्मले उनलाई विभिन्न ट्याग दिने गरेका छन्। अनमोल आफैले भने आफू केवल सिकारु कलाकार रहेको उल्लेख गरेका छन्। उनको चलचित्र क्याप्टेन प्रदर्शनको तयारीमा छ। अनमोललाई क्याप्टेन सफलताको शुभकामना सहित लागौं अर्को प्रसंगतर्फ।
अभिनेता तथा निर्माता भुवन केसीले आफ्नो पछिल्लो चलचित्र क्याप्टेनलाई असफल बनाउन केही तत्त्व सक्रिय रहेको गुनासो गरेका छन्। चलचित्रको केही साता अघि सार्वजनिक रहरसँगै गीतको लोकप्रियता तथा हालै सार्वजनिक ट्रेलरको सफलतापछि निर्माता केसी चलचित्रको सफलताप्रति आशावादी छन्। यद्यपि चलचित्रको ट्रेलर सार्वजनिक समारोहमा उनले एउटा गम्भीर मुद्दा उठाए। चलचित्रका केही कलाकारले पारिश्रमिक नपाएको गुनासो सुने। केसी भन्दै थिए, राजाराम पौडेलले पारिश्रमिक नपाएको कुरा गर्नुभएको रहेछ। मैले उहाँसँग जिज्ञासा राख्दा आफूले त्यस्तो नबोलेको बताउनुभयो। भुवनको गुनासो थियो, यो अरू केही नभएर चलचित्रलाई बदनाम गर्न चाहनेहरूको हरकत मात्र हो। मलाई के लाग्छ भने यो सबै क्याप्टेनलाई बदनाम गर्न चाहनेहरूको चाल हो, केसीको भनाइ छ। मलाई के लाग्छ भने यो सबै क्याप्टेनलाई बदनाम गर्न चाहनेहरूको चाल हो, केसीको भनाइ छ। निर्माता केसीले आफ्नो चलचित्रमा आबद्ध सिनियरदेखि जुनियरसम्म कसैलाई पनि भेदभाव नगरिने दाबी समेत गरे। क्याप्टेनको सफलताले आलोचकहरूको मुख बन्द गर्ने दाबी पनि केसीको रहेको छ।
हामी मनोरञ्जन समाचारको साथमा छौँ। मनोरञ्जन समाचारमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने बेला भएको छ छोटो व्यावसायिक विश्रामको।
विभिन्न ब्रान्ड प्रमोसनको लागि तपाईले चाहेको संख्यामा एसएमएस पठाउन सकिने विवाह, व्रतबन्ध, धार्मिक कार्य तथा विभिन्न सभा समारोहका लागि एकैपटक धेरैलाई खबर तथा निमन्त्रणा पठाउन सकिने। तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने। विस्तृत जानकारीका लागि Digitainment Private Limited, New Road, Kathmandu.
हाम्रो मोबाइल एप फोपी गुगल प्ले स्टोरबाट डाउनलोड गरी यो चलचित्र तपाईँको आफ्नै मोबाइलमा हेर्नुहोस्। नेपाल टेलिकमका प्रयोगकर्ताहरूले अब आफ्नै मोबाइल ब्यालेन्सबाट कुनै पनि फिल्म फोपीमा किनेर हेर्न सक्नुहुनेछ।
अब उत्कृष्ट गीतहरू तपाईँको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 14550 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग।
आज शुक्रबार नेपाली चलचित्रको बजारमा चलचित्र मारुनीको शुभमुहूर्त गरिएको छ। निर्देशक नवल नेपालको निर्देशनमा निर्माण हुन लागेको यस चलचित्रको आज बिहान काठमाडौँको कमलादी स्थित गणेश मन्दिरमा पूजा गर्दै चलचित्रको निर्माण टिमले शुभसाइत सम्पन्न गरेको हो। छायाकार सञ्जय लामाको छायाङ्कन रहने चलचित्र फागुन 13 गतेबाट फ्लोरमा जाने बताइएको छ। निर्मात्री पुनम गौतमको लगानीमा पुनम इन्टरटेनमेन्टको ब्यानरमा बन्न लागेको चलचित्र मारुनीमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, नायक पुष्प खड्का र नवनायिका रेबिका गुरुङको मुख्य भूमिका रहने बताइएको छ। दर्शना केसी सहनिर्माताको रूपमा रहेको चलचित्रमा बाल कलाकारको रूपमा कुशाग्र भट्टराई, स्वर्णिम पौडेल, सेफी अंश लम्साल र साइरा आचार्यको अभिनय रहनेछ। त्यसैगरी चलचित्रको शुभमुहूर्त कार्यक्रममा निर्माती पुनम गौतमले हामी एउटा फरक कथामा चलचित्र निर्माण गर्न लागेको र दर्शकको मायाले यो चलचित्र सफल हुनेमा विश्वस्त रहेकी बताउँदा यता निर्देशक नवल नेपालले चलचित्र मारुनीले मनको कथा बोल्ने बताएका छन्। पहिलो पटक कुनै चलचित्रको शुभ साइतमा मन्दिर आएकी बताएकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले पनि कथा मन परेपछि आफू काम गर्नका लागि उत्साहित भएको र चलचित्र राम्रो बन्नेछ र त्यसैले दर्शकलाई ढुक्क हुन आग्रह गरेकी छिन्। आउँदो वर्षको भाद्र 13 गतेलाई प्रदर्शनी मिति घोषणा गरिएको चलचित्रमा नायक पुष्प खड्का र नायिका रेबिका गुरुङले पनि चलचित्रको कथावस्तु राम्रो रहेको बताएका छन्। सृष्टि श्रेष्ठ, मलिना जोशी, शुभेच्छा खड्कापछि पूर्व मिस नेपाल निकिता चण्डक पनि चलचित्रमा आउने पक्का भएको छ। निकिता अभिनेता विराज भट्टले निर्देशन गर्ने पहिलो चलचित्र साङ्लोमा प्रस्तुत हुने निश्चित भएको हो। निकिता र विराजबीच सम्झौता पत्रमा हस्ताक्षर समेत भइसकेको छ। चलचित्रमा निकिता र विराजकै जोडी रहने निश्चित भएको बताइन्छ। त्यसो त यसअघि पनि निकिताले चलचित्र रानी महलमा अभिनय गरेकी थिइन्। यद्यपि उक्त चलचित्रको छायाङ्कन रोकिएपछि निकिताले आफू उक्त चलचित्रबाट अलग भएको घोषणा गरेकी थिइन्। चैत्र 1 गतेदेखि फ्लोरमा जाने विराजको चलचित्रमा आफूले निर्वाह गर्ने भूमिका बारेमा भने निकिताले मुख खोलेकी छैनन्। स्मरण रहोस्, अघिल्लो वर्ष साप्ताहिकसँग कुराकानी गर्दै निकिताले नेपाली चलचित्रबाट अभिनय यात्रा प्रारम्भ गर्दै बलिउडसम्म पुग्ने योजना सुनाएकी थिइन्।
यिनै खबरहरूका साथमा आजलाई भने मनोरञ्जन समाचारको अन्त्यतिर आइपुगेका छौँ। मनोरञ्जन समाचारको अन्तिम खबर स्वरूप जोड्न चाहन्छौँ चलचित्र प्रेम दिवसको एउटा प्रसङ्ग।
चलचित्र प्रेम दिवसको पहिलो पोस्टर सार्वजनिक भएको छ। प्रेम दिवसकै अवसर पारेर सार्वजनिक गरिएको चलचित्रको पोस्टरमा अभिनेत्री प्रियंका कार्की र आयुष्मान देशराज जोशी प्रेमिल भावमा देखिएका छन्। रियल मोसन पिक्चर्स र एसएन प्रोडक्सनको ब्यानरमा निर्माण भएको यो चलचित्र आगामी जेठ 3 गतेदेखि प्रदर्शनमा आउने प्रचार गरिएको छ। योगेश घिमिरेले निर्देशन गरेको चलचित्रमा प्रियंका र आयुष्मानसँगै विशाल खरेल, हेमन्त बुढाथोकी, शिवशंकर रिजाल, उत्तम केसी, सञ्जय न्यौपाने लगायतका कलाकारले अभिनय गरेका छन्। चलचित्रमा मानकृष्ण महर्जनको छायाङ्कन, प्रदीप भारद्वाजको कथा, रोशन श्रेष्ठको द्वन्द्व, बनिसा र मिलन श्रेष्ठको सम्पादन रहेको छ।
मनोरञ्जन समाचारको अन्त्यमा मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। अहिलेका कोही कलाकार सुपरस्टार नभएको अनमोल केसीको भनाई, अभिनेता भुवन केसीको आफ्नै गुनासो र चलचित्र प्रेम दिवसको पहिलो पोस्टर सार्वजनिक।
यस कार्यक्रमका प्रायोजक।
Digitainment Private Limited, New Road, Kathmandu.